अब यत्तिकै रमाइलो, मैले गलबन्दी यति हिट भयो अनि मैले पर्सनल्ली व्यावसायिक रूपमा के पाएँ त होइन, मैले करोड त कमाएन होइन, 8-10 दिन मात्रै भयो, भ्युवर्सहरू अझै पनि कति गयो, अब ट्रेनिङबाट झऱ्यो कि अथवा कसैले गलत कमेन्ट गर्यो कि, 10,000 डिसलाइक आयो, त्यो आफ्नो ठाउँमा छ। तर पुराका पुरा सकारात्मक कमेन्ट आएर यति छिटो गीत हेरिएको यो युट्युबको ट्रेन्डमा चाहिँ यो पहिलो नै हो भन्ने धेरैजनाले भन्नुभएको छ। धेरैवटा रेकर्ड ब्रेक गरेको छ यसले, त्यो पनि सकारात्मक कमेन्टको साथमा होइन। सो अहिले पनि अब प्रोसेसिङमा दिनमा एक दुईवटा भेटघाट भइराखेकै छ होइन, मुभी सम्बन्धी फिल्मको कुराहरू आइरहेको छ। म फिल्ममा जाउँ कि नजाउँ भनेर सोचिरहेको छु। इभन बोलामाया 2 अब मान्छेहरूले प्रश्न गर्न थालिसके, बोलामाया 2 कहिले आउँछ भनेर होइन। विभिन्न ब्रान्ड कम्पनीहरूले समेत अब हामी चाहिँ बोलामाया 2 को लागि हामीले चाहिँ लगानी गर्छौँ भन्ने खालको अफरहरू पनि
बिहानी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। आज हामी लोकगीत गलबन्दीबाट चर्चामा रहनुभएका गायक तथा सर्जक प्रकास सपुतसँग कुराकानी गर्न गइरहेका छौँ। आउनु स्वागत गरौँ उहाँलाई। प्रकाशजी, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्ते।
पहिला त यहाँलाई बधाई पनि भन्नु पर्यो। बोलमायापछि बोलमाया भागदी भन्ने कि गलबन्दी हुनु, यसलाई बोलमाया भागदीको रूपमा लिने कि के लिने त्यो पनि अलिकति प्रश्न पार्नु होला। यसको सफलता दिनदिनै चुलिरहेछ दर्शकहरूबाट, ठ्याक्कै आउने कमन प्रतिक्रिया के छ यति बेला चाहिँ?
सबैजनाले चाहिँ यसलाई एउटा गीतको रूपमा भन्दा पनि एउटा चाहिँ हाम्रो संस्कृति, एउटा कल्चरको रिप्रेजेन्टिङको रूपमा लिइरहनु भएको छ। धेरै पछि चाहिँ अब हामीले सोचे जस्तो भन्दा पनि धेरै पछि चाहिँ त्यो जे हाम्रो मुख्य सम्पत्ति हो, जे लोक संस्कार हो, संस्कृति हो, त्यो कुरा चाहिँ गलबन्दी मार्फत हेर्न पाइयो भन्ने खालको फिडब्याकहरू धेरै आइरहेको छ। र धेरैजना चाहिँ जसले दोहोरीको नियमित श्रोता हुनुहुन्थेन, पारखी हुनुहुन्थेन, उहाँहरूले हामीले लोकदोहोरी पनि राम्रो हुँदो रहेछ भन्ने खालको एउटा अलिक बढी मन परेको फिडब्याक चाहिँ त्यही नै हो। हजुर।
बोलमाया नभएको भए एकैचोटि गलबन्दी आइदिएको भए अथवा यसरी बिर्स्यौँ कि तपाईँको बोलमाया तपाईँको होइन अरे ल, प्रकास सपुतले पहिलोचोटि गलबन्दी गाएको ल्याएको भए, एल्बम ल्याएको भए यसले यस्तै फिडब्याक आउँथ्यो होला अथवा के हुन्थ्यो होला, त्यो अलिकति कल्पना गर्न सक्नुहुन्छ?
हो, तपाईँले यसलाई गलबन्दी के अरे बोलामायासँग नजोडेर पनि हेर्न सक्नुहुन्छ होइन। अब यो गलबन्दी आफै, त्यही भएर मैले यसलाई बोलामाया 2 नभनेको, किनभने गलबन्दीको आफ्नै अस्तित्व छ, आफ्नै शैली छ होइन, त्यसमा उत्तिकै मेहनत परेको छ। एउटा दुईवटा कुरा छ। एउटा चाहिँ जस्तो बोलामाया आफैमा एउटा राम्रो गीत, राम्रो भन्दा पनि अब धेरैजनाले मन पराएको, धेरैजनाको मनमा बसेको गीत थियो। यदि यसलाई मैले सिधै बोलामाया 2 भनेको मान्छेहरूको त्यो एक्सपेक्टेसन हुन्थ्यो, त्यो आशा हुन्थ्यो। अनि त्यही अनुसार आशा अनुसार मैले यदि गलबन्दीलाई बनाउन नसकेको भए मैले फेरि थप त्यो बोलामायाबाट कमाएको जुन विश्वास छ त्यो पनि गुमाउने डर हुन्थ्यो। त्यो डरले पनि मैले यसलाई बोलामाया भनिनँ। अनि अर्को चाहिँ गलबन्दी आफैमा छुट्टै अस्तित्व बोकेको गीत हो होइन। यसलाई तपाईँले गलबन्दीको रूपमा ल बोलामायाको एकछिन त्यो आमा, हामीले चाहिँ छोरा जन्मिएको, छोराले आमाको बारेमा नसोधेको कुरा पनि राखेनौँ रे, पछाडिको छोरा गाउँबाट भागेको कुरा पनि राखेनौँ रे भने पनि यसरी चाहिँ रोदीमा बसेर जुन त्यो रोदीमा राखिएको चित्रण छ त्यो कुरा नै मान्छेहरूलाई बढी मन परेको हो जस्तो लाग्छ। सो बोलामाया नभएको भए पनि गलबन्दी मन पर्थ्यो होला। एक खालको डर थियो जब मैले हिजो लोकसङ्गीत सुरुवात गरेको थिएँ होइन, मिडियाको कुराहरूदेखि लिएर अडियन्सको कुराहरूदेखि लिएर हामी एउटा क्षेत्रमा एउटा जेनेरेसनमा मात्रै सीमित छौँ। हाम्रो सङ्गीत, हाम्रो लोकगीतहरू सर्वव्यापी छैन, सबैले सुन्दैनन्। हामीले जति नै राम्रो गीत गरे पनि हामी सीमित हुन्छौँ, एउटा क्षेत्रमा, एउटा भेगमा, एउटा सीमित अडियन्सहरूसम्म मात्र हुन्छौँ भन्ने मलाई महसुस हुन्थ्यो होइन। तर जब पछिल्ला गीतहरूले चाहिँ देशव्यापी रूपमा सबै किसिमका श्रोताहरूले, सबै किसिमका दर्शकहरूले गीत सुन्नुभएको छ, सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ।
योभन्दा अगाडि तपाईँको जुन दोहोरी ब्याटलहरू पनि चर्चामा थियो होइन, त्यसमा चाहिँ अलिकति लोकगीतलाई अलिक फरक बाटोले तपाईँले प्रस्तुत गर्नुभयो, त्यसको अलिकति बढी केही नकारात्मक कमेन्ट पनि आइरहेको थियो होइन। जब कि अब बोलमाया जस्तो एकदम लोक प्याटर्न, मतलब नेपालकै माटो सुहाउँदो गीत गाउने सर्जकबाट दोहोरी ब्याटल अलि सुहाएन भन्ने किसिमको प्रतिक्रिया आएको थियो। तपाईँलाई के लाग्छ त्यो बोलमाया, दोहोरी ब्याटल र गलबन्दीसम्म आउँदाखेरि तपाईँलाई के लाग्छ, यो अलि दोहोरी ब्याटल मेरो लागि होइन रहेछ जस्तो फिल भयो अथवा चाहिँ होइन सबै खालको गाउनै पर्छ भन्ने, यसमा तपाईँको धारणा के हो?
यो दुईवटा कुराबाट प्रभावित छ। एउटा चाहिँ मैले अगाडि भनेँ नि, लोकसङ्गीतको श्रोताहरू सीमित भए, जेनेरेसन वाइज भए, अब हामी एउटा क्षेत्रमा, एउटा भेगमा, एउटा जेनेरेसनमा मात्रै सीमित भयौँ भन्ने डरले अब म अलि धेरै समक्ष, श्रोता समक्ष पुगौँ, हाम्रो जेनेरेसनले, युथ जेनेरेसनले, यङ स्टरले पनि मलाई चिनोस्, मलाई हाम्रो क्रिएटिभिटीलाई हेरोस् भन्नको लागि चाहिँ ब्याटल गरिएको थियो। मैले भने त्यो अघिल्लो त्यो चाहिँ एउटा डरबाट म गाइडेन्स थिएँ होइन।
अनि अर्को कुरा के पनि थियो भने एउटा त्यो क्रिएटिभिटी हो नि त, एउटा प्रस्तुति हो, प्रस्तुतिकरण हो, सिर्जनाको सङ्गीतको दायरा हुँदैन होइन। यसलाई चाहिँ कुनै एउटा क्याटेगोरी गरेर एउटा क्षेत्रमा राखेर हेर्नु हुँदैन। जस्तो मौलिकताको सवाल, मौलिकपनको सवाल छुट्टै कुरा हो त्यो होइन। मौलिकता भनेको हुनुपर्छ, त्यो हाम्रो लोक हो, त्यो हाम्रो सम्पत्ति हो, त्यो हाम्रो माटो हो, देश भने जस्तै हो त्यो भनेको होइन। त्यो कुरालाई हामीले बिथोल्नु हुँदैन, बिगार्नु हुँदैन, त्यसलाई त्यसरी गरी प्रेजेन्ट गर्नुपर्छ। तर हामीले त अब विश्व सङ्गीतसँग नयाँ कुरा, नयाँ ट्रेन्ड त गर्न पाइयो नि त होइन। सो मलाई त्यस्तो रिग्रेट केही छैन। ब्याटल पनि मैले गरेको एउटा प्रयास थियो, प्रीति आले दिदी र मैले गरेको एउटा चाहिँ नयाँ प्रस्तुति थियो होइन। त्यो पनि सबैले हाम्रो यङ स्टार साथीहरूले नयाँ टेस्टको रूपमा मन पराइदिनु भयो। मैले सुरुवातको ब्याटल गर्दा त भनेकै पनि थिएँ, यसलाई चाहिँ हाम्रो मौलिकतासँग जोडिएको लोकदोहोरीसँग नहेरिदिनु होला, तुलना नगरिदिनु होला, यो छुट्टै सङ्गीत हो, यो छुट्टै प्रयोग हो, यो तपाईँलाई मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर हाम्रो तर्फबाट गरेको एउटा नयाँ क्रिएटिभिटी हो भनेर ब्याटललाई प्रस्तुत गरेका थियौँ। अब बोलमाया गलबन्दी भनेको त हाम्रो मौलिक सम्पत्ति हो, त्यो चाहिँ त्यसलाई हामीले त्यही रूपमा लिएका छौँ। सो ब्याटलको छुट्टै महत्त्व छ होइन, त्यो एउटा नयाँ कुरा हो होइन, नयाँ प्रस्तुति हो, नयाँ शैली हो। अब बोलमाया गलबन्दी भनेको चाहिँ त्यो हामी सबैको चाहिँ साझा प्रस्तुति हो, साझा सम्पत्ति हो जस्तो लाग्छ।
जस्तो प्रतिक्रिया आउँदाखेरि सकारात्मक नकारात्मक सबै खालको प्रतिक्रिया कुनै पनि सिर्जनामा आउँछ नै। बोल मायासम्म पनि तपाईँको केही नकारात्मक टिप्पणीहरू पनि आएकै थिए। अब दोहोरी ब्याटलतिर हेर्दा त आधा आधी जस्तै राम्रो नराम्रो उस्तै थियो। जबसम्म गलबन्दीसम्म आइपुग्नु हो, गलबन्दीमा चाहिँ त्यस्तो नकारात्मक कमेन्ट मैले सरस्वती खोज्दा पनि त्यस्तो नकारात्मक कमेन्ट भेटेँ छैन। तपाईँलाई व्यक्तिगत रूपमा कहीँ कतै नकारात्मक कमेन्ट के आयो कि आएन?
छैन, त्यस्तो अब त्यस्तो नराम्रो कमेन्ट कहीँ पनि आएको छैन। सबैजनाले म यो त धेरैजनाले मलाई भेटेर पनि भन्नुहुन्छ, 10,000 डिसलाइक आयो त्यो आफ्नो ठाउँमा छ, तर पुराका पुरा सकारात्मक कमेन्ट आएर यति छिटो गीत हेरिएको यो नेपालको होइन मतलब म्युजिक सङ्गीत क्षेत्रमा अथवा म्युजिक भिडियोमा युट्युबको ट्रेन्डमा चाहिँ यो पहिलो नै हो भन्ने धेरैजनाले भन्नुभएको छ। धेरैवटा रेकर्ड ब्रेक गरेको छ यसले, त्यो पनि सकारात्मक कमेन्टको साथमा होइन, सकारात्मक प्रतिक्रियाको साथमा। सो त्यस्तो केही छैन। जस्तो कहिलेकाहीँ यो अलिकति प्लस गरेको भए हुन्थ्यो भन्नेहरू धेरैजना हुनुहुन्छ, तर यो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ गलबन्दीमा त्यस्तो केही पनि पाएको छैन मैले। हजुर।
अलिकति गलबन्दी आउनुभन्दा अगाडिका दिन र गलबन्दी आइसकेपछि दिनचर्यामा अथवा स्टेजहरूमा तपाईँ गइरहनु भयो, व्यस्त हुनुहुन्छ, त्यो व्यस्तता बढिरहेछ। यसमा चाहिँ अब दर्शकको प्रतिक्रिया तपाईँ फिल्डमा गएर बुझ्दाखेरि एकदम यो यसभन्दा अगाडिको सिर्जना र यो गलबन्दीमा के फरक गर्नुभयो? खालि गलबन्दी गलबन्दी भनिराखेन अथवा होइन पहिलाको पनि सुनौँ भने त्यो के छ?
ए हो होइन, त्यस्तो छ। अब जे नयाँ कुरा हुन्छ, ताजा हुन्छ, त्यही नै मान्छेहरूको मनमा बस्ने हो होइन। म अब पछिल्लो समयमा गलबन्दी निस्किएपछि पनि पुरानै सेड्युलमा काम गरेको थिएँ, स्टेजहरू पुरानै थियो, मतलब पहिला नै फिक्स भएको, गलबन्दी नआउँदै फिक्स भएको कार्यक्रम थियो। तर त्यहाँ जाँदाखेरि चाहिँ अलमोस्ट मैले 2-3 चोटि गलबन्दी गाएँ होइन, एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो त्यस्तो गलबन्दी निस्केपछि त्यस्तो चेन्जेबल त केही भएको छैन, तर मैले नयाँ अडियन्सहरू पाइरहेको छु, नयाँ फिडब्याकहरू, जस्तो फेसबुकतिर, इन्स्टाग्रामतिर होइन, विभिन्न सोसियल मिडियाहरूमा चाहिँ नयाँ नयाँ अडियन्सहरू इन्गेज हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब ट्रोलहरू बनिरहेको छ, त्यो ट्रोल पनि कस्तोहरूले बनाइरहनु भएको छ, कस्तोहरूले सेयर गरिरहनु भएको छ भने जो कहिले पनि लोकदोहोरीको नियमित पारखी होइन होइन, नितान्त नयाँ श्रोताहरू, दर्शकहरू, अनि नयाँ नयाँ मान्छेहरूले, अनि जो हिजो मलाई चाहिँ अब मतलब पहिलो तिम्रो पहिलो गीत हो भन्नेहरू पनि हुनुहुन्छ कि, मतलब त्यसले गर्दाखेरि चाहिँ आफूलाई सधैँ ताजा फ्रेस ऊ जस्तो माल जस्तो हुन्छ नि, एउटा चाहिँ फलफुलहरू हुन्छ नि, फ्रेस चाहिँ ऊ जस्तो महसुस भइरहेछ। सो
अथवा कुनै एउटा गीत चल्यो भने त्यसलाई लिएर अलिकति तन्किने चलचित्रसम्म बनाउने कुराहरू, जस्तो यसभन्दा अगाडि साइली एकदम गीत हिट हुँदाखेरि उहाँले साइली पनि चलचित्रै बनाउनु भयो, त्यो राम्रो भयो, राम्रो पनि भयो। यस्तै तपाईँलाई चाहिँ यही गलबन्दीलाई लिएर अथवा अलि अगाडि बोलामायालाई लिएर यसलाई एउटा फिल्मको रूप दिउँ अथवा त्यसकै रूपमा तपाईँले काम गर्नुभएको थियो, त्यसकै जुन कन्सेप्ट थियो त्यो भिडियोको, तपाईँलाई र अञ्जलीजीलाई नै लिएर एउटा चलचित्र बनाउँ भन्ने खालका त्यस्तो आग्रहहरू आएको छ कि छैन, के गर्नु?
होइन, त्यस्तो धेरै धेरै आयो। त्यसो बोलमाया लगत्तै धेरै त्योहरू आयो होइन, प्रस्तावहरू आयो। अब अञ्जलीजी त केही मुभीहरूको लागि चाहिँ ऊ पनि हुनुभयो। अनि अब गलबन्दी पछि झन् त्यो जो एउटा निर्देशकीय हिसाबले, सृजनात्मक हिसाबले अनि प्रस्तुतिको हिसाबले पनि धेरैजनाले चासो व्यक्त गर्नुभयो। सो अहिले पनि अब प्रोसेसिङमा दिनमा एक दुईवटा भेटघाट भइराखेकै छ होइन मुभी सम्बन्धी। तर चाहिँ अब म अहिले म्युजिकमै इन्जोय गरिरहेको छु होइन, सर्टकटमा आफ्ना कुराहरू सजिलो तरिकाले व्यक्त गर्न पाइरहेको छु सङ्गीतको माध्यमबाट।
सजिलो छिटो गरेर होइन। अब मुभी भनेको अलिकति कम्प्लिकेटेड हो, अब यसका लागि अलिक ठुलो टिम चाहिन्छ, ठुलो प्रयास चाहिन्छ, ठुलो तरिकाले सोच्नुपर्ने हुन्छ, ह्यान्डलिङ चाहिन्छ। त्यो किसिमको आत्मविश्वास, त्यो किसिमको चाहिँ अलिकति टेक्निक अथवा त्यो किसिमको रचनात्मकता चाहिँ ममा भइसकेको छैन होइन। सो मलाई अलिकति टाइम लाग्छ। गर्न त म एक दिन अवश्य गर्छु होइन, मलाई त्यो म एकदम रुचि नै छ मेरो आफ्नो कुराहरूलाई अलिक डिटेलमा भन्ने हुन्छ नि, 15 मिनटको, 20 मिनटको, 5 मिनटको, 10 मिनटको गीतमा भन्दा अझै धेरै तरिकाले भन्ने मेरो सोच छ। सो अलिकति टाइम चाहिँ लाग्छ भनौँ न, तर गर्न चाहिँ म गर्छु नै भनौँ न।
यसो भनिरहँदा जस्तो त्यो बोलमायाको होस् अथवा गलबन्दीको होस्, तपाईँको त्यो गीत सँगसँगै त्यसको भिजुअल जुन भिजुअलाइज जसरी गर्नुभयो, निर्देशकीय पक्ष जुन थियो त्यो तपाईँ आफैले गर्नुभएको थियो, त्यो पनि अत्याधिक रुचाइएको थियो निर्देशकीय पक्ष। अब चलचित्र गर्ने कुरा चल्दै जाँदा गर्दाखेरि अवश्य पनि तपाईँले आफै निर्देशन गर्नुहुन्छ होला।
भन्न सकिनँ, जस्तो म आफू कथा लिएर जान पनि सक्छु अथवा म एउटा अभिनयको पाटोमा भित्रबाट पनि जान सक्छु, आफै अब निर्माण गर्ने कुराहरू पनि हुन सक्छन्। तर अब जस मेरो त्यहाँ सिर्जनशील उपस्थिति हुन्छ, मतलब गएर अभिनय मात्र गर्ने अथवा पैसा मात्र लगाउने, स्क्रिप्ट मात्र लेख्ने भन्ने काम हुँदैन होला। सो एउटा चलचित्रको लागि सबै, जसरी मैले म्युजिक भिडियोमा जसरी सबै विभिन्न भूमिकाहरू निर्वाह गरिरहेको छु, मतलब म अहिले त त्यस्तो सोचिसकेको छैन। यसको मतलब ल प्रकास सपुत चलचित्रमा जाँदै रहेछ, यस्तो यस्तो सबै तयारी गरेर रहेछ भन्ने होइन। तर चाहिँ म त्यहाँ गएँ भने पनि मैले सबै खालको भूमिका अथवा थोरै इन्टरफियर चाहिँ मैले गर्छु होला, त्यो निर्देशनमा, स्क्रिप्टमा, अभिनयमा, सङ्गीतमा, सबै पक्षमा।
दर्शकहरूले मतलब अलिकति विज्ञहरूले सुझाव दिँदाखेरि अब प्रकाशले यत्रो सफलता पायो, यो सफलतापछि उसले जुन स्टारडम एउटा बनाएको छ यसलाई ह्यान्डल गर्न नसक्ने हो कि होइन, अलिकति फुर्किने हो कि, तपाईँलाई नि यो सफलतालाई जोड्दै गर्दाखेरि त्यो खतरा मान्छेहरूले अलिकति व्यक्त गरिरहन, त्यसलाई लिएर तपाईँ के भन्नुहुन्छ, यो यिनीहरूलाई के भन्नुहुन्छ?
स्वभावको हिसाबले पनि मतलब हुन्छ नि, अब सानसानो कुरामा एकदमै खुसी हुने, उत्तेजित हुने, रमाउने होइन, ल भइहाल्यो गरियो लाइफमा भन्ने खालको छैन होइन। मलाई म जस्तो स्टिल पनि मैले अब के गर्ने होला, अब जस्तो फिल्मको कुराहरू भनौँ न, फिल्मको कुराहरू आइरहेको छ, म फिल्ममा जाउँ कि नजाउँ भनेर सोचिरहेको छु होइन। अब नयाँ के गर्ने भनेर सोचिरहेको छु होइन। अब अर्को कस्तो विषय उठाउने, मान्छेहरूको एक्सपेक्टेसन भइहाल्यो, अब मैले त्यसलाई सङ्गीत मार्फत कसरी व्यक्त गर्ने, यो सब्जेक्ट गर्दा कस्तो होला, त्यो सब्जेक्ट गर्दा कस्तो होला। इभन बोलामाया 2 अब मान्छेहरूले प्रश्न गर्न थालिसके, बोलामाया 2 कहिले आउँछ भनेर होइन। विभिन्न ब्रान्ड कम्पनीहरूले समेत अब हामी चाहिँ बोलामाया 2 को लागि हामीले चाहिँ लगानी गर्छौँ भन्ने खालको अफरहरू पनि आइरहेको छ। सो यस्तै यो अवसरहरूलाई चाहिँ मैले कसरी व्यवस्थित गर्ने होला भन्ने मात्र अहिले सोचिरहेको छु होइन। मतलब हुन्छ नि, अब त्यो स्टारडम भयो, सेलिब्रिटी भएँ, अब यसलाई कसरी जोगाउने, के गर्ने भन्ने छैन। हामी नेपाली हो, नेपाली समाजमा छौँ होइन। एउटा अब हाम्रो पर्सनल्ली जति उचाइ पुगे पनि देश एउटा एउटा कन्डिसनमा छ, एउटा लिमिटेसनमा छ। सो यो सबै परिस्थितिहरूले मलाई चाहिँ त्यस्तो साह्रै बिग्रिन, त्यसै साह्रै उम्लिन मतलब दिँदैन होला जस्तो लाग्छ। स्वभावको हिसाबले पनि म त्यस्तो ल अब म त भएँ भन्ने खालको छैन। सो मलाई हरेक दिन नयाँ काम गर्न, जोखिम लिन अनि फेरि जिरोबाट स्ट्रगल गर्न मन लाग्छ, त्यही हो।
अबको सिर्जनाको कुरा गर्दै गर्दाखेरि तपाईँलाई च्यालेन्ज त गलबन्दीमा नै थियो, जब बोलमाया अलिकति हाइट लिँदै गर्दाखेरि अब प्रकाशले कस्तो ल्याउँछ त्यही अनुसारको एक्सपेक्टेसन भएको थियो, त्यही माथि गलबन्दीले त झन् बम्परै गर्यो भनौँ होइन। अबको सिर्जना गर्दाखेरि तपाईँलाई अहिलेदेखि बेलुका सुत्दाखेरि भनौँ एकदम एकान्तमा हुँदाखेरि अब मैले के गर्ने, त्यसलाई मिट गर्ने अथवा त्यसलाई मिट गरेर पनि भएन, त्योभन्दा एक स्टेप उक्लिनै पऱ्यो। जब सिँढी उक्लिँदै आउनुभएको त दर्शकको एक्सपेक्टेसन पनि उक्लिने नै हुन्छ। यसमा तपाईँको सोच के हुन्छ अहिले सोचिरहँदाखेरि, के सोच्छ दिमागले मनले?
होइन, पहिलो कुरा अब यो अहिले यही गलबन्दीको लागि इन्जोय गरिरहेको छु होइन। 8-10 दिन मात्रै भयो, भ्युवर्सहरू अझै पनि कति गयो, अब ट्रेनिङबाट झऱ्यो कि अथवा कसैले गलत कमेन्ट गर्यो कि होइन, अथवा के कसो भनेर मान्छेहरूसँग भेट्ने, इन्टरभ्यूहरू गर्ने अनि आफ्नो विचारहरू राख्ने त्यस्तो नै गरिरहेको छु। यतिमै इन्जोय गरिरहेको छु होइन। अब अहिले अब अर्को के गर्ने भनेर अहिले सोचिसकेको छैन होइन। त्यस्तो प्रेसर फिल पनि गरेको छैन, किनभने आफ्टर अल काम गर्दै जाने हो, क्षेत्र सानो छ होइन। अब यत्तिकै रमाइलो, मैले गलबन्दी यति हिट भयो अनि मैले पर्सनल्ली व्यावसायिक रूपमा के पाएँ त होइन। मैले करोड त कमाएन, 50-60 लाख होइन। अब मलाई लाइफलाई पुग्ने पैसा त मैले गलबन्दीबाट कमाएको छैन। मतलब भनेपछि मैले अर्को गीत पनि गर्नुपर्छ, मान्छेहरूसँग काम गर्नुपर्छ, सम्बन्धको लागि काम गर्नुपर्छ, इन्डस्ट्रीलाई चलाउनको लागि काम गर्नुपर्छ, अरूलाई काम दिनको लागि काम गर्नुपर्छ, आफूले टाइम पास गर्नको लागि काम गर्नुपर्छ। सो काम त रेगुलर गर्नुपर्छ। अब लगत्तै तिज आउँदैछ, तिजका गीतहरू गर्नु पऱ्यो, दसैँ आउँदैछ, दसैँ गीतहरू गर्नु पऱ्यो। सो सधैँ त्यस्तो अब सधैँ क्वालिटीको काम, सधैँ चाहिँ खतरा काम हुन्छ भन्ने हुँदैन। सो हामीले रेगुलरली काम गर्नको लागि काम गर्नुपर्ने हुन पनि होइन। तर त्यो खालको जुन खालको एक्सपेक्टेसन छ त्यसलाई निराश नबनाउने गरी मेरो प्रयास चाहिँ सधैँ राम्रो गर्ने रहनेछ। सो यो चर्चित नहुने नहुने भन्ने कुराहरू त जस्तो इभन यही गलबन्दी अहिले चलिरहेको समयमा तपाईँले अलिकति भित्रभित्र खोजेर हेर्नुभयो भने कस्ता राम्रा राम्रा गीतहरू निस्किएका छन् होइन। अब कति राम्रो तरिकाले भिडियो बनाइएको छ, त्यसको गायकी सङ्गीत धेरै गीतहरू त्यस्ता छन् होइन। तर ती गीतहरू अब यत्तिकै मतलब हुन्छ नि आफ्नो ठाउँमा भइरहेका छन्। यसको मतलब के हो भने यो कहीँ न कहीँनिर गीत चल्ने कुरामा पनि अलिकति एक खालको संयोग, टाइमिङ होइन, एउटा अलौकिक त्यो कतै हुन्छ नि, केही न केही चाहिँ समाजको कुनै कुनै तत्त्वले प्रभाव पारिरहेको हुन्छ जस्तो लाग्छ। सो म त्यस्तो प्रेसर फिल गर्दिनँ।
यो लोक सङ्गीत अलिकति व्यावसायिकका कुरा होइन, लोकगीत एउटा चलेको लोकगीत लोकगायक जो चाहिँ आर्थिक रूपले अझै पनि सेटल हुनलाई अलिक गाह्रै जस्तो भनौँ, फुक्का फाल भएर स्टारडमलाई मेन्टेन गर्न अझै गाह्रो हुने जस्तो तपाईँको त्यो आशय पनि आयो नि। यो लोक सङ्गीतलाई अलिकति यसलाई व्यावसायिक रूपले अझ अगाडि बढाउन के गर्नु पर्ला?
यस्तो व्यावसायिकता भन्ने कुरा छुट्टै कुरा हो होइन। पहिला पहिला कस्तो हुन्थ्यो नि, एउटा सर्जकले गीत दिन्थ्यो, अर्को गायकले व्यावसायिक रूपमा पारिश्रमिक लिएर गाउँथ्यो, कम्पनीले लगानी गर्थ्यो, कम्पनीले गीतलाई प्रड्युस गर्थ्यो होइन, अनि त्यसपछि चाहिँ त्यसलाई बजारमा पठाउँथ्यो, अनि कलाकारहरूले आफ्नो आफ्नो भागको रोयल्टी थाप्थे, अनि कम्पनीले नाफा कमाउँथ्यो होइन, एउटा सिस्टममा थियो होइन। आजभोलि जस्तो त्यो व्यवसायको माध्यमहरू केही पनि छैन। हामीले गीत गर्ने हो, युट्युबमा मजाले हाल्ने हो, मान्छेले एक खेपमा चाहिँ डाउनलोड गर्छ, सिद्धियो होइन। त्यसको मतलब के हो भने व्यावसायिक मापदण्डहरू छैन होइन। अब त्यो एउटा प्रोडक्ट के भने प्रड्युसरका हिसाबले अथवा व्यावसायिक हिसाबले। सो मैले अहिलेसम्म एउटा सिर्जनाको हिसाबले मेरो सिर्जना मान्छेले मन पराइरहनु भएको छ, म गाएर मान्छेहरूले मलाई चिनिरहनु भएको छ भन्ने कुरामा मात्रै रमाइरहेको छु कि म चाहिँ। तर यसको अब व्यावसायिक पाटो एउटा मैले त लगानी पनि गरिरहेको छु त्यहाँ होइन, हाम्रो टिमले धेरैजनाले लगानी गर्नुभएको छ भनेपछि त त्यो लगानी गरिसकेपछि त प्रतिफल आउनु पर्ने हो नि त होइन, अब अर्थशास्त्रको नियमअनुसार। तर त्यो माध्यम छैन क्या, त्यो माध्यम चाहिँ गीत सङ्गीतको छैन। अब हेरौँ बिस्तारै व्यवस्थित हुँदैछ, रोयल्टीको कुराहरू उठ्दैछ होइन, अब गाह्रो छ
यही लेभलको गायक अर्को कुनै देशमा हुन्थ्यो भने उसको चाहिँ यो आर्थिक उन्नतिको कुनै हिसाब किताब गर्नै सकिन्थेन।
सायद। हजुर हजुर,
यो लोकदोहोरीका जुन जति पनि प्रतिष्ठान सङ्घ संस्थाहरू छन् उनीहरूलाई तपाईँको केही सुझाव छ? अब यसो गर्नुपर्ने, अब यो क्षेत्रलाई अलिकति माथि उठाउन यो सुझाव छ तपाईँ?
त्यस्तो केही छैन, काम गर्दै जाने हो होइन। जस्तो अब हामीले भनेर बहस गरेर हुने कुरा रहेनछ कि तपाईँले कतिजनालाई ए लोकगीत सुन्देऊ, यो लोकगीत भनेको हाम्रो यस्तो सम्पत्ति हो, प्लिज लोकगीत सुन्देऊ भनेर त हुन्न रहेछ नि त। मान्छेको टेस्टलाई, मान्छेको स्वभावलाई, मान्छेको रुचिलाई तपाईँले जबरजस्ती विचार लादेर परिवर्तन गर्न सक्नुहुन्न रहेछ क्या। हामीले त परिवर्तन गर्ने भनेको त हाम्रो प्रस्तुति मार्फत रहेछ होइन। हामीले राम्रो कुरा दिन सक्यो भने, सृजनशीलतालाई अझै मौलिकता बनाउन सक्यो भने चाहिँ मान्छेहरूलाई मन पर्दो रहेछ जस्तो लाग्छ।
बोल मायापछि गलबन्दी जुन आयो नि, अब गलबन्दी पछिको चाहिँ तपाईँको जुन सिर्जना हुन्छ नि त्यो यो दुइटासँग केही मेल खाने आउला अथवा नआउला अथवा कुन क्षेत्रको आउला, तपाईँको दिमागमा केही चक्कर चले?
होइन, यस्तो छ, अब मैले भनिहालेँ काम त गर्नुपर्ने हुन्छ होइन। काम त मैले अब जस्तो मैले जिन्दगीभर त्यही बोला मायाको कथालाई मात्र लिएर हिँड्नुपर्छ भन्ने पनि छैन होइन, त्यो हिँड्ने कुरा पनि भएन। सो मैले मेरो पछिल्लो प्रस्तुतिहरू दुईवटा, एउटा शब्द सङ्गीत र अर्को चाहिँ कथा सँगसँगै हिँडिरहेको छ क्या। एउटा बोला मायालाई मात्र छुट्याएर हेर्ने हो भने चाहिँ त्यसको ओहो छोरा जन्मियो, छोरा जन्मियो कि छोरी जन्मियो भन्ने पहिलोमा थियो, पछिल्लोमा कहाँ गयो त यार त्यो छोरा भन्ने एउटा छुट्टै पार्ट छ भने बोला मायाको अडियो एउटा बोला माया भन्ने र गलबन्दी भन्ने छुट्टै अडियो, छुट्टै त्यो दुईवटा प्यारलली अगाडि गइरहेको छ होइन। सो मैले त्यो कथालाई भन्ने स्टाइल मात्र हो होइन, कथा भन्ने प्रस्तुत गर्ने त गीत नै हो नि त। आफ्टर अल म कलाकार भइसकेपछि, सर्जक भइसकेँ त होइन, तर त्यो कथा सँगसँगै लिएर हिँडिरहेको छु। सो अब यदि त्योसँग रिलेटेड आयो भने चाहिँ मतलब त्यो बोला मायालाई सम्झाउने गरी ए त्यो त बोला मायाको स्टोरी है, त्यो बच्चा है यो त भन्ने खालको त्यो छुट्टै एउटा केही न केही त बन्छ। अब त्यसबाहेक अरू सङ्गीत त अब मैले बोला गलबन्दी पछाडि फेरि लगत्तै त्यसकै कथालाई लिएर हिँड्यो भने मान्छेले मलाई चाहिँ राम्रो मान्दैन जस्तो लाग्छ।
अब लास्टमा चाहिँ यो गलबन्दीमा काम गर्दै गर्दा, भिडियो गर्दै गर्दा, अडियो गर्दै गर्दा, छायाङ्कन गर्दै गर्दा तपाईँले यो चाहिँ सफलताको यो श्रेणीसम्म पुग्छ भनेर जुन कल्पना कति गर्नुभएको थियो र अब पनि जब यति बेला हामीले यो भिडियो गर्दै गर्दाखेरि 80 लाख प्लस भ्यू छ, यो कहाँसम्म पुग्ला केही अनुमान गर्नुभएको छ?
होइन छैन। अब नेपालको कन्टेन्टमा अब करोड क्लबमा छिर्यो भने त्यसलाई सफल मानिन्छ।
सफलताको कुरा कहाँसम्म गर्नु
सो त्यति
त्यो त सहजै छिर्ने भयो।
नै प्रवेश गर्यो भने त्यो नै मेरो लागि खुसीको कुरा हो। सबभन्दा ठुलो कुरा के हो भने फिडब्याक हो, मान्छेहरूको उपस्थिति हो गीतप्रति होइन। जुन अब सबै कुनै धेरै करोड क्लब नागेका पनि धेरै गीतहरू हुन्छन्, अब अडियन्समा गएका पनि धेरै गीतहरू हुन्छन्, तर चाहिँ खै म त्यो कुरामा लकी फिल गर्छु कि मान्छेहरूले चाहिँ यसमा जस्तो कमेन्टको कुराहरूमा, लाइकको कुराहरूमा, सोसियल मिडियाहरूको कुराहरूमा यति धेरै मान्छेहरू इन्गेज हुनु भइरहेको छ कि मानव बजारमा अरू गीतै छैन जस्तो तरिकाले। अब त्यस्तो तरिकाले उहाँहरूले चाहिँ अब यसको ट्रोलहरू बनाउने, टिकटकहरू बनाउने, फेसबुकमा सेयर गर्ने होइन, यति धेरै मान्छेहरू इन्गेज हुनु भइरहनु भएको छ देश विदेशबाट। म सबैजनालाई thank you so much भन्न चाहन्छु तपाईँहरूको यो सपोर्ट, यो मायाको लागि।
हस्, धन्यवाद। यहाँको गलबन्दी अझै माथि सफलता लिँदै जाओस्, धेरै रेकर्डहरू राखोस्। हस्, धन्यवाद।
धन्यवाद।